नगरपालिका र गाउँपालिका, महानगरपालिका समावेश भएका छन्। त्यहाँ बस्ने पशु सेवा प्राविधिकहरूले एकदम एउटा उत्साहका साथ र एउटा किसानको एउटा उन्नतिको लागि उहाँहरू जुझारु भएर दूर दराजमा अथवा रात बिरात नभनिकन उहाँहरू भ्याक्सिन लगाउने र विभिन्न रोगहरू पहिचान गर्ने, औषधिहरू चाहिँ सिफारिस गर्ने र त्यसपछि उहाँहरूको चाहिँ बाख्राहरूलाई बचाउने अभियानमा लाग्नुपर्छ।
हजुर, यसको मतलब स्थानीय तहमा वडा वडामा होस्, गाउँपालिका अथवा नगरपालिकामा होस्, त्यो स्थानीय तहले पूर्ण रूपमा कृषिलाई मान्यता दिनुपर्छ। अब किसानहरू त बिना तालिम त्यतिखेर भूमिँदाखेरि उनीहरू फस्ने पनि डर हुन्छ। यो केन्द्रले कुन समयमा किसानहरूलाई बाख्रा पालन सम्बन्धीको चाहिँ तालिम दिन सक्छ?
हजुर, जस्तै बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले हामीले हाम्रो यहाँ चाहिँ ट्रेनिङ तालिमहरू छ, हामीसँग विज्ञहरू छन्। तर यो किसानहरू छनौट गरेर तालिममा ल्याउने काम चाहिँ पशु सेवा विभाग हरियो भवनले गर्छ।
हजुर
हामीले हाम्रो वरिपरिको हाम्रो बाहिर अनुसन्धान क्षेत्रको किसानहरूलाई सल्लाह सुझाव दिन्छौँ, तर बृहत्तर रूपमा चाहिँ पशु सेवा विभाग हरियो भवनको त्यहाँको केन्द्रीय भेडा बाख्रा प्रबन्धन कार्यालय छ, त्यो कार्यालयबाट देशभरिका उहाँले किसानहरू छनौट गर्नुहुन्छ।
हजुर हजुर
त्यो किसानहरूलाई चाहिँ यहाँ बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा ल्याएर 15 दिनको एक महिनाको व्यवहारिक तालिमहरू हुन्छ, जहाँ कि उहाँहरूले थ्योरिटिकल सैद्धान्तिक कुराहरू मात्रै होइन कि आफै दाना बनाउने, आफै बाख्राको खोर काट्ने, आफै तपाईँको पाठोपाठी स्याहार गर्ने, आफै भ्याक्सिन सुईहरू लगाउने कामहरू गर्नुहुन्छ।
एक किसिमले यहाँ आएर तालिमको पिरियडमा गोठाले भन्नु।
गोठाले बाख्राको जुत्तो सफा गर्नेदेखि लिएर हजुरको बाख्राहरूको घाँसहरूको कसरी लगाउने, कसरी काट्नेदेखि सबै कुराहरू विस्तृत गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा क्षेत्रीय पशु सेवा, क्षेत्रीय तालिम केन्द्र पोखरा, विराटनगर धेरै ठाउँमा विभागहरूको छ, उहाँहरूले यहाँ ल्याउनुहुन्छ तालिम गर्न र क्षेत्रीय भेडा बाख्राहरूले पनि ल्याउनुहुन्छ। त्यसले गर्दा अझ केन्द्रीय भेडा बाख्रा क्षेत्रीय तालिम केन्द्रले पनि विभिन्न नेपालभरिबाट 10-15 किसानलाई मात्रै ल्याएर बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा तालिम गराएर पुग्दैन।
पुग्दैन।
हामीले त्यो अलिकति विपन्न, त्योभन्दा पनि दूर दराजका किसानहरूलाई हामीले चाहिँ छनौट गरेर यहाँ उपस्थित गराउन सक्यो भने हामीले चाहिँ त्यसबाट बढी चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो कुराहरू चाहिँ पस्किन सक्छौँ। सधैँ किसानहरू दोहोरिने भन्दा विभिन्न क्षेत्रका जो चाहिँ पहुँचभन्दा टाढा छ, जिल्ला पशु कार्यालय, गाउँपालिकाको अलिक टाढा भेगमा बस्छन् ती किसानहरू जो चाहिँ बाख्रा अनुसन्धान केन्द्रको प्रविधिहरूबाट अनि जिल्ला पशु कार्यालयको केन्द्रीय भेडा बाख्राको उसबाट टाढा छन्, ती किसानहरूलाई पनि हामीले नजिक लिएर आउनु जरुरी छ अभिभावकको दिनमा।
हजुर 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 हजुर
किनभने सधैँ एउटै किसान, सधैँ कमर्सियल किसानलाई मात्रै हामीले गरेर मात्रै हुँदैन। हामीले देशका विभिन्न भागमा बस्ने गरिब किसानको जीवनस्तर उठाउन सके मात्रै त्यस्ता किसानहरूको चाहिँ समूह ठुलो छ, तिनीहरूलाई उकास्न सकेमा मात्र हामी अगाडि बढ्न सक्छौँ र एउटा पशु क्रान्ति चाहिँ नेपालमा हुने सम्भावना म देख्छु।
ठुलो छ। हजुर, अन्त्यमा तमाम बाख्रा पालन किसानहरूलाई यहाँको कस्तो सन्देश जान सक्छ?
म सम्पूर्ण देशमा रहनुभएका, सबै ठाउँमा रहनुभएका बाख्रा पाल्ने उत्साहका साथ गरिरहनुभएका र अब गर्ने किसानहरूलाई सबभन्दा पहिले तपाईँहरूको बाख्रामा तपाईँहरू लाग्नुभन्दा अगाडि बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरकामा हाम्रो वेबसाइटहरूमा पनि छन्, नेपाल कृषि अनुसन्धान परिषदको हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर जो डुम्रेबाट 5 किलोमिटर माथि रहेको छ।
हजुर
यहाँ हामीले हाम्रा विभिन्न प्रविधिहरू छन्। सबभन्दा पहिले अब यदि तपाईँहरू आउन सक्नुहुन्न भने फोन सम्पर्कबाट पनि हामीसँग प्रविधिहरूको बारेमा कसरी बाख्रा पाल्ने भन्ने बारेमा विस्तृत छलफल गर्नुहोस् र यहाँ आएर आउनुभयो भने हामी तपाईँहरूलाई यहाँ सबै घुमाएर यहाँ तपाईँहरूको जुन किसिमको इच्छालाई हामी परिपूर्ति गर्न चाहिँ हामी भरमौजुद कोसिस गर्छौँ।
हजुर
सँगसँगै यो बाख्रा पालनको लागि हामीले अलिकति नियमित रूपमा आफू नै लाग्नुपर्छ। धेरै जसो ठाउँहरूमा के छ भने किसानहरूले अरूलाई लगाएर आफू चाहिँ बाख्रा पालनमा त्यति समाहित नभएको पाउँछु।
हजुर
तर बाख्रा पाल्नको लागि आफू नै आफ्नो लागि आफू नै गर्न चाहिँ एउटा अठोटका साथ अगाडि बढ्नुपर्छ। त्यसको लागि जात छनौट, अनि त्यसपछि घाँस छनौट, खोर कसरी बनाउने, पाखापट्टि कसरी हुर्काउने र स्वास्थ्यको बारेमा अलिकति तपाईँहरू लागि पर्नु हो भने अहिले विभिन्न किसिमका प्रविधिहरू छन्। त्यसले गर्दा बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर पनि तपाईँहरूलाई सहयोग गर्न तयार छ। पश्चिम विज्ञान केन्द्रीय भेडा बाख्रा, त्यसै गरेर गाउँपालिका नगरपालिकामा चाहिँ विभिन्न किसिमका प्राविधिक साथीहरू हुन्छ। त्यसमा अगाडि बढ्नु हो भने तपाईँहरूले प्रविधिहरूको बारेमा पहिला सल्लाह लिएर विज्ञहरूसँग सल्लाह गरेर मात्रै बाख्रा पालनमा व्यवसाय सुरु गर्नुहोस् भन्ने चाहिँ म सन्देश दिन्छु।
एकपटक यस केन्द्रको फोन नम्बर अनि वेबसाइटको बताइदिएदेखि ती बाख्रा पालन किसानहरू कृषकहरू चाहिँ खुसी हुन्थे कि।
हजुर, यो हाम्रो यस बाख्रा पालन अहिले बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको चाहिँ वेबसाइट चाहिँ narc.gov.np मा गएर तपाईँहरू गोठ रिसर्च स्टेसनमा जानुभयो भने त्यहाँ हाम्रो सबै प्रविधिहरू पाउनुहुन्छ।
हजुर। प्रविधिहरू छन्।
प्रविधिहरूमा बाख्राको मात्र नभएर त्यहाँ सबै गाई, भैँसी, कुखुरा, बङ्गुरका सबै तपाईँहरूले त्यहाँ पाउनुहुन्छ।
हजुर।
सँगसँगै अब हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर डुम्रेबाट 5 किलोमिटर माथि छाप तनहुँ 1 रहेको छ। यसको चाहिँ हजुरको यो इमेलहरू पनि हजुरहरूले वेबसाइटमा पाउनुहुन्छ।
हजुर।
र म राजु पटेल, म यहाँको केन्द्र प्रमुख। मेरो चाहिँ फोन नम्बरहरू तपाईँले कृषि डायरी वेबसाइटमा छ। मेरो नम्बर चाहिँ 9856063575। त्यसै गरी हाम्रो सूचना अधिकारी हुनुहुन्छ डाक्टर शिवहरि घिसिङ, उहाँको 985120
शिवहरि घिमिरे, हजुर। 512 0
08884।
हजुर।
यो नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने तपाईँहरूले पाउने सुविधाहरू हामी तपाईँलाई निरन्तर दिन्छौँ र सदा तपाईँहरूको लागि चाहिँ हामी समर्पित हुने प्रण गर्छौँ।
हवस् राजु सर, हामी यहाँको आफ्नो समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिएर तमाम बाख्रा पालन किसानहरूलाई कृषकहरूलाई चाहिँ आफ्ना लागेका जिज्ञासा र आफूले उहाँले भन्नुपर्ने सरसल्लाहहरू चाहिँ यति भरिपूर्ण तरिकाले यहाँले हामीलाई लगाइदिनु भयो। यहाँलाई हाम्रो तर्फबाट र किसानहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँ काठमाडौँबाट मिडियाबाट आएर बाख्रा अनुसन्धान केन्द्रमा आएर यसो अवलोकन गरेर मलाई यसरी किसानहरूकोमा कुराहरू बोल्ने मौका दिनुभयो। त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्।